भदौ 24 गते आन्दोलनका क्रममा तोडफोड र लुटपाट मचाउनेहरूमाथि तत्काल कारबाही नहुने गरी गृह मन्त्रालयले विज्ञप्ति जारी गरेपछि अहिले यसको विरोध भइरहेको छ। उक्त आन्दोलनमा भएको घटनाबारे जाँचबुझ गर्न आयोग बनिसकेको हुँदा सरकारको नियमित संयन्त्रबाट तत्काल कारबाही गर्न आवश्यक नभएको भन्दै विज्ञप्ति निकालेसँगै मन्त्रालय विवादमा तानिएको हो। मन्त्रालयको विज्ञप्ति अनुसार अब आन्दोलनको दोस्रो दिन अर्थात् भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी कार्यालय तोडफोड र आगजनी गर्नेहरूलाई आयोगको प्रतिवेदन नआएसम्म प्रहरीले पक्राउ गरेर कारबाही गर्न पाउने छैन। यसको मतलब जाँचबुझ आयोगले पाएको 3 महिनाको समयसीमासम्म विध्वंस मचाउनेहरूमाथि कुनै कारबाही नहुने भएको हो। उक्त कदमको सरकारलाई समर्थन गर्नेहरूले नै खण्डन गरेका छन्। आयोग गठनको कारण देखाई अपराधमा संलग्न व्यक्तिहरू विरुद्ध कुनै कारबाही नै अघि नबढाउनु भन्नु सिधै घटनालाई ढाकछोप गर्न खोजेको जस्तो देखिने भन्दै वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले आपत्ति जनाएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा मन्त्री बन्ने अवसर पाएर पनि अस्वीकार गरेका आचार्यले गृहको कदम उचित नभएको भनिरहँदा सुशासनको प्रत्याभूति गराउनु पर्ने तालुकदार मन्त्रालय नै अपराधीलाई जोगाउन लागि पर्दा कानुनी राज्यको धज्जी उडाउन खोजिरहेको छ।
सम्पूर्ण क्षेत्रका विभिन्न क्षेत्रका मानिसहरूको भावनाको सम्मान गर्नुपर्छ र त्यो अनुसारका हामी सबै कर्मचारीहरूले पनि आफ्नो त्यो कर्ममा नागरिकको चाहना अनुसार पुलिसिङ बाई कन्सेन्ट भन्छ, नागरिकको इच्छा अनुसार, नागरिकको चाहना अनुसार कानुनले तोके बमोजिमका हाम्रा क्रियाकलापहरू हुनुपर्छ।
आन्दोलनका क्रममा तोडफोड गर्ने, लुट्ने जस्ता आपराधिक गतिविधिमा संलग्न समूहहरू जेन्जी नभएको यसको नेतृत्व गर्नेहरूको दाबी नै छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि प्रदर्शनकारीलाई पछि हट्न आह्वान गरिएको पनि थियो। यो घटनाक्रमसँगै 23 गते नरसंहार हुँदा पनि अराजक नभएको जेन्जी पुस्ताले देशमा यो खालको विध्वंस मचायो भन्ने आधार नहुँदा अधिकांशले पत्याएका पनि छैनन्। त्यसैले भदौ 24 गते जेन्जीको शान्तिपूर्ण आन्दोलनमा आगजनी, लुटपाट, तोडफोड गर्दै विध्वंस मचाउनेहरू जेन्जीको आवरणमा पोख्त अपराधीहरू नै हुन् भन्नेमा कुनै दुविधा छैन। आन्दोलनमा प्रहरीको हतियार लुटेर उनीहरू खुलेआम हिँडेका थिए। प्रहरीको अभिलेख अनुसार 1000 भन्दा बढी हतियारहरू लुटिएका छन् भने झन्डै लाखौं हाराहारीमा गोली हराएका छन्। विध्वंस मचाउने र प्रहरीले आफैबाट लुटिएका हतियार खोज्नुपर्ने बाध्यता रहेका कारण पनि फोटो भिडियो सङ्कलन गर्दै शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गर्न थालिएको थियो। तर जेन्जी आन्दोलनका सल्लाहकार रहेका ओमप्रकाश अर्यालले नै गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा यस्तो विज्ञप्तिले प्रहरी दबावमा त परेको छ नै, गिरेको मनोबल उठाउनु पर्नेमा थप गिराउने काम भएको छ।
अहिले सबैभन्दा हाम्रो महत्त्वपूर्ण चिज चाहिँ शान्ति सुरक्षाको व्यवस्थाको
प्रत्याभूति दिलाउने, पुरै मानिस म सुरक्षित छु भन्ने भावना जागृत।
प्रत्याभूति दिलाउनु हो, नम्बर एक। त्यसको लागि अहिले सुरक्षाकर्मीको मनोबललाई स्थिर स्थायित्व दिने। त्यो स्थायित्व कसरी दिने? हामीसँग जुन चार सुरक्षा निकायहरू छन् उनीहरूले चाहिँ मैले 300को अवधारणा भन्छु।
जेन्जी आन्दोलनका क्रममा देशभरबाट 14,000 कैदी भागेका थिए, जसमध्ये 8,000 कैदीबन्दी फर्किएका छन् भने 6,000 जना अझै फरार छन्। आपराधिक सोच बोकेका फरार कैदीबन्दीले अप्रिय घटनाहरू पनि घटाइरहेका छन्। चाडपर्वमा थप सुरक्षाको चुनौती हुने हुँदा त्यस्ता कैदीहरू अझै पनि यही समाजमा छन्। केही दिनअघि जङ्गी अड्डामा प्रेतनापतिहरूको भेलाले पनि देश सामान्य अवस्थामा फर्किरहेको भए पनि सुरक्षा चुनौती कायमै रहेको निष्कर्ष निकालेको थियो। गृहमन्त्रीमाथि नियम कानुन पालना गर्नुपर्ने संवैधानिक र पदीय दायित्व हुँदा आन्दोलनकै कारण मन्त्रीको कुर्सीमा आसीन अर्याललाई आन्दोलनकारी जोगाउनुपर्ने बाध्यता पनि छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले समेत असुरक्षा महसुस गरिरहेको अवस्थामा सरकारका यस्ता निर्णयले आम नागरिकले कसरी सुरक्षाको प्रत्याभूति गर्न सक्छन्? लुट मचाउनेहरूलाई पक्रन टास्क फोर्स नै बनाएर अघि बढ्नुपर्ने गृह मन्त्रालयले विध्वंसकारीहरूलाई नै पक्राउ नगर्नु भन्नुले सुरक्षा चुनौती झन बढेको छ। एकातिर हजारौं लुटिएका हतियार र फरार कैदीहरूले समाजमा सुरक्षा चुनौती थपिरहेका छन् भने अर्कोतिर विध्वंसमा संलग्न दोषीहरूलाई नै संरक्षण दिने गरी गृह मन्त्रालयको विज्ञप्ति आउनुले विधिको शासनमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। आन्दोलनको आडमा आपराधिक गतिविधिलाई छुट दिने र कानुनी प्रक्रियालाई नै निष्प्रभावी बनाउने यो निर्णयले पीडितलाई अन्याय र अपराधीलाई प्रोत्साहन मात्र दिएको छैन, यसले राज्य स्वयं अपराधको संरक्षक बन्न लागेको हो कि भन्ने खतरनाक सङ्केत समेत गरेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।